हामी चाहिँ तरुल यति आयो खनेको हिजोदेखि। अब हामी चाहिँ भोलि सङ्क्रान्तिको लागि उसिनेर राखिन्छौँ पखालेर। म भ्लगको स्टार्टिङ चाहिँ घरबाट गर्दैछु। म हिजो मात्रै घरमा आएको छु। अब आज चाहिँ माघे सङ्क्रान्तिको लागि तरुल खन्ने भनेर यता यहाँ तयारी हुँदैछ। यहाँ एकछिन चाहिँ यहाँ सरसफाइ चल्दैछ। यहाँ तरुलको झ्याङै झ्याङ रहेछ। अनि त्यसपछि हामी खन्न सुरु गर्नेछौँ।
भरे यहाँ
गाँजै गाँज रहेछ यसरी।
महाभारत रहेछ कि यहाँ हेर्न। यो खन्दा यो पुगिन्छ, यो खनेर यो खन्न पर्यो।
कस्तो तरुल हुन्छ फेरि यो
कस्ता नि कस्ता खन्के खनेपछि थाहा होला नि कस्ता भन्ने।
तरुल चाहिँ यस्तो भिरालोमा रहेछ। यही खन्ने भनेर लागेका छौँ अब हामी।
काँडा नि कता खाने
ल अब चाहिँ सरसफाइ सकियो, अब हामी तरुल खन्न सुरु गरिन्छ है त।
बेडुला लगाएर लगाएर पानेर धेरै वर नखाले यता अहिले फेरि अहिले माटो चाहिन्छ। यो सानोले तँलाई डिस्टर्ब गर्छ क्या, माटो सुस्तो पार्छ।
केही नगर्नु।
यसलाई यता घुसारिदिन्छु ल।
म खन्ने क्रममै छु। यहाँ एक दुईवटा ससानो चाहिँ निस्केको छ, अरू चाहिँ एकदम भित्रैसम्म गएको रहेछ। यत्रो गहिरो खनिसकेँ त्यही पनि अझै फेद भेटिएको छैन, तलतिर गएको छ अरू सबै। माथिल्लो गाँच खन्न पनि बाँकी छ। यता यत्रो ससानो दुई तिनवटा चाहिँ निस्क्यो। अब म फेरि खन्न कन्टिन्यू गर्नेछु है त।
खाने होइन आज तरुलै, कसले आज तरुल खानेलाई पक्का खनेको र?
सङ्क्रान्तिलाई
यस्ता चिसा खुवा कसले तरुल खान्छ र अहिले?
सङ्क्रान्तिको लागि हो।
रोटो खाने हो अहिले, रोटी पकाउने हो। यस्ता चिसा तरुल अहिले उहाँ रुवा लगायो होला, भोलि पर्सि खानु।
माथिको नि यही रहेछ क्या हो,
होइन, माथिको अर्को हो, माथिको झाते तरुल कान्छ, काँडा छ नि।
यहीँसँग आएको माथि हो। यो सानो थियो काँडा त, मलाई कोपेको
होइन यो चाहिँ होइन नि, ऊ तरुलको सक्कल हेर्न, पिरा पिदा त राम्रै छ कान्छ।
खाने जस्तो रहन्छ, खाने जस्तो।
यो सेतो छ यो पिदाको त।
ल हामीले तरुल खनेर चाहिँ सकिएको छ। यति आयो, एक दुईवटा चाहिँ मैले लैसकेको छु। कोही कोही चाहिँ टुक्रा पनि भएको छ। यो सबै एकदम गाह्रो रहेछ खन्नलाई, एकदम तलसम्म गएको रहेछ। लगभग 4-5 हातै तलसम्म गएको रहेछ। सबै खाल्टो अहिले पुरिएको छ, देखिएको छैन, तर 4-5 हात तलसम्म पुगेको रहेछ। हामी चाहिँ तरुल यति आयो खनेको हिजोदेखि। अब हामी चाहिँ भोलि सङ्क्रान्तिको लागि उसिनेर राखिन्छौँ पखालेर। ल आजको लागि यति नै है त। म अर्को भ्लगमा आउनेछु।